नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी एलर्जी आस्थमा सम्बन्धी विशेषज्ञ। आज म यहाँहरूसँग हजुरहरूको धेरैजनाको प्रश्नको एउटा उत्तर लिएर आएको छु। यो आस्थमाको बिरामीलाई कसरी चाहिँ बिना औषधि पनि कन्ट्रोल राख्न सकिन्छ, किनभने यो लामो समय भएपछि लामो समय औषधि लाउने भन्ने कुराले मात्रै पनि हजुरहरूलाई बिस्तारै चाहिँ एउटा बर्न आउट होइन, दिक्क लागे जस्तो फिलिङ हुने, झ्याउ मान्ने होइन। तर आस्थमा त लामो त लामो बिमारी हो, लामो समय औषधि गरेपछि राम्रो त भएकै हुन्छ, तर केही केही बालबालिकाहरूलाई एकदम गाह्रो भइरहने, औषधि पनि लाउन नसकिने भन्नेको हिसाबले चाहिँ यो बालबालिकामा चाहिँ आस्थमा कन्ट्रोल गर्ने एउटा तरिका चाहिँ ट्रिगर भनेको के हो र ट्रिगर कसरी पत्ता लगाउने र यो यसले चाहिँ आस्थमा उपचारमा कसरी हेल्प गर्छ भन्ने कुरा भन्न गइरहेको छु। ट्रिगर भनेको यस्तो कुरा जसले बालबालिकाको आस्थमालाई अचानक बढाउँछ। जस्तै ट्रिगर के के हुनसक्छ, आफ्नो बच्चाको ट्रिगर चाहिँ पहिलो कुरा पत्ता लगाउने कि आमा बुवाले। कति बुवा आमाले भन्नुहुन्छ मेरो बाबु मोटरसाइकलमा हिँडेपछि खोकी लाग्छ, कतिले भन्नुहुन्छ मेरो बाबुले एउटा खानेकुरा खाएपछि खोकी लाग्छ, कतिले भन्नुहुन्छ मेरो बाबु धुलोमा खेलेपछि खोकी लाग्छ। यो चाहिँ हिस्ट्रीबाट पनि हामीले ट्रिगर पत्ता लगाउँछौँ। अलि ठुला बालबालिकाहरूमा हजुरहरूलाई कन्फ्युजन छ भने एलर्जी टेस्टहरू गरेर पनि हामीले ट्रिगर पत्ता लगाउन सकिन्छ। तर एलर्जी टेस्ट भन्दा नि आमा बुवाहरूले आफैले पत्ता लगाउने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ है। यो ट्रिगर पत्ता लगाएपछि हजुरले त्यो त्यो कुराबाट जोगाउन सक्नुभयो भने पनि बच्चालाई धेरै सजिलो हुन्छ। सो कसरी जोगाउने त भन्दा धुलो धुवाबाट जोगाउनु पर्यो है। घरमा कार्पेटहरू धेरै राख्नु भएको छ अनि धुलो छ अनि बच्चालाई धुलोमा जाने बित्तिकै गाह्रो हुन्छ भने धुलोबाट जोगाउनु पर्यो। बाहिर धुलो भएको चिसो भएको सिजनमा कति बच्चाहरूलाई डुलाइरहनुहुन्छ क्या, मोटरसाइकल स्कुटरमा हालेर कहिलेकाहीँ अब काम पऱ्यो भने त डुलाउनु पर्यो। त्यसो भने मास्क लगाउने होइन, टाउकोहरू कभर गरेर राम्ररी के चिसो धुलोबाट जोगाउने मोटरसाइकलमा हिँड्दा पनि, त्यो पनि एउटा कुरा भयो। र अनावश्यक नडुलाउने अर्को कुरा भयो। प्रदूषणले गाह्रो भएको बच्चाहरूलाई चाहिँ प्रदूषण धेरै बढेको अवस्थामा घरभित्र राख्ने होइन, कहिलेकाहीँ एयर प्युरिफायरको कुराहरू पनि आउँछ, त्यसमा यो कुरा गर्ने। त्यसपछि कतिलाई फङ्गसको ढुसीको एलर्जी हुन्छ, ढुसीको एलर्जी छ भने ढुसीबाट जोगाउने भनेको घरमा चाहिँ अलिकति सुग्घर सफा राख्ने होइन, त्यो जुन कालो कालो ढुसीहरू पर्खाल पर्खालमा त्यसलाई चाहिँ हटाउने चाहिँ विभिन्न उपायहरू गर्ने, जस्तो त्यसलाई नयाँ पेन्ट गर्ने हो कि कोठालाई धेरै गुम्म नराख्ने हो कि, सबै कुराहरू गर्नु पर्यो। त्यसका यी सबै कुरा गर्न आवश्यक हुन्छ। कहिलेकाहीँ चाहिँ अनाहकमा बनानाले, आइसक्रिमले त गाह्रो गर्छ, कहिलेकाहीँ केराले स्याउले पनि गाह्रो गरे हो कि जस्तो लाग्छ आमा बुवाहरूलाई। त्यो चाहिँ राम्ररी याद गर्नु होला, गाह्रै गरेको छ भने मात्रै अभोइड गर्नु होला, किनभने खानेकुराहरू पोसिलो खानेकुराहरूलाई चाहिँ खाना बच्चाको खानाबाट निकाल्दा चाहिँ अप्ठ्यारो हुन्छ। यस कारणले ट्रिगर भनेको के हो र ट्रिगरबाट कसरी जोगाउने भन्ने भिडियो लिएर आएँ मैले। भिडियो हेर्नुहोला, हजुरको केही प्रश्न भए राख्नुहोला अनि हामी पुनः छलफल गरौँला। हस् त, नमस्ते।